लाइफलाइन मिडियाको प्रस्तुति।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइफलाइन मिडिया हेरेर बस्नुभएका आम दर्शकहरूमा। म माया पाण्डे उपस्थित भइसकेकी छु। आज हामी नयाँ अतिथिको साथमा उपस्थित भएका छौँ। अत्यन्तै चर्चा बटुल्नु भएको छ कमेडीमा अनि मोडल पनि हुनुहुन्छ उहाँ, सुरज भिरखोइरे। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाइ तपाईँलाई यहाँ।
धन्यवाद माया र लाइफलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकलाई म सुरज भिरखोइरेको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु।
मुक्तक दोहोरी भनेर चिन्छौँ तपाईँलाई होइन, कमेडी भन्दा पनि अझै मुक्तक दोहोरी खेल्नुहुन्छ बढी।
म यो कमेडीमा लाग्नुभन्दा अगाडि मैले मुक्तकहरू लेख्थेँ र मेरो 4वटा मुक्तकको किताबहरू प्रकाशित भइसकेको र त्यो किताबको मुक्तकहरू सबै कमेडी खालको र त्यसमा मुक्तक दोहोरी भन्दा पनि दोहोरी त यो पछि मनोरञ्जनको लागि दुईवटा पक्ष सवाल र जवाफ भयो भने रमाइलो हुन्छ भनेर आउँदाखेरि दोहोरी आयो, नत्र रमाइलो कमेडी फिलको मुक्तकहरू लेख्दाखेरि त्यो लेख्दा लेख्दै पछाडि कमेडियन बने हो।
सुरज भिरखोइरे भन्नुभएको छ है। सुरज त तपाईँको वास्तविक नामै भयो।
हजुर, पण्डितले राखेको।
भिरखोइरे पण्डितले राखेको। भिरखोइरे भन्नुको अर्थ चाहिँ के?
बगैँचामा धेरै फुल चुन्न मिल्दैन माया, मायाको जाल एउटासँग भन्दा बुन्न मिल्दैन माया। भिरखोइरेको अर्थ जान्न चाहन्छु, के गर्नु, भन्न त मिल्छ, सुन्न मिल्दैन माया, गाह्रो छ।
वाह वाह वाह। भिरखोइरेको अर्थ हामीले सुन्न मिल्दैन भन्नुभयो, अनि तपाईँको वास्तविक थर चाहिँ के?
अब अहिलेसम्म खासै कतै पनि खुला छैन। अब आज मायाले सोधिहाल्यो, म चाहिँ छेत्री
छेत्री। सुरज भिरखोइरे छेत्री भनेर जोडौँ न, नलेख्ने।
लेख्दिनँ, भिरखोइरे मात्रै लेख्छु म।
यहाँलाई मुक्तक दोहोरीले बढी चर्चा कमायो होइन, अझै बढी बटुलो भन्दा पनि मोडल भन्दा पनि अझै मुक्तक दोहोरीले नै।
होइन, पछिल्लो समयमा मुक्तक मैले लगभग 65-66 सालबाट लेख्न थालेको र प्रकाशन गरियो, स्ट्यान्डअप कमेडी स्टेजहरूमा गर्दै गयो। त्यो चर्चा भन्ने चिज आफूलाई फिल कहिले पनि भएन। तर अहिले चाहिँ यो मुक्तक दोहोरीहरू युट्युबहरूमा अलिक बढी आइरहँदाखेरि यसले भन्दा पनि मलाई चिनाएको भनेको एउटा गीत छ, जाँड खाएर ओछ्यानमा मुत्ने पोइ परोस् भन्ने मेरो गीत, त्यसले चाहिँ मलाई अलिकति माथि ल्याएको हो।
गाउनुहोस् न,
सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई, मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई, जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। यो गीत मैले यसरी नै गाएर यसो रमाइलो होला भनेर फेसबुकमा अपलोड गरेको।
आफैले लेख्नुभएको?
आफै, सबै आफै। एक रातमै 3 लाख साथीहरूले हेरिदिनु भयो, सेयर त कति भयो कति भयो फेसबुकमा। त्यस पछाडि म त गाउँमा बस्ने, गाउँतिर थिएँ। पछाडि चाहिँ एकैचोटि यो गीत चाहिँ एउटा फिल्मले लिइसकेको रहेछ, बेबी I love you भन्ने फिल्मले। अनि लिइसकेर रेकर्ड गरेर भिजुअल बनाइसकेपछि बल्ल मलाई थाहा भयो मेरो भन्ने। अनि बल्ल त्यो प्रक्रियामा गएर त्यो गीत चाहिँ मेरो हो भनेर यसरी आफ्नो प्रुफहरू गराइसके पछाडि त्यसको शब्द सङ्गीत भनेर जब सुरज भिरखोइरे भनेर लेख्यो तब मात्रै बल्ल मलाई माथि त्यो गीतले माथि पुर्यायो। अहिले त्यसको लगभग 80 लाख जति भ्यू पुगेको छ।
जस्तो मुक्तक पनि लेख्नुहुन्छ, मुक्तक भनेर पनि, मुक्तक दोहोरी भनेर पनि तपाईँलाई चिन्छौँ होइन, अनि जस्तो शब्द पनि लेख्नुहुन्छ, दोहोरीहरू पनि अब बजारमा आइसकेको छ। अब यी दुईवटा बाहेक तपाईँले जस्तो कथा उपन्यासहरूमा पनि केही हात चलाउनु भएको छ कलम?
मैले उपन्यास लेखिरहेको छु, आधा जति लेखेको छु। अब त्यो कहिले पैसा हुन्छ त्यसले चाहिँ बजारमा ल्याउने हो, अहिले लगानी गर्ने मात्र आउने केही छैन। गीतहरू लगभग लेखनको हिसाबले मुक्तक लेख्दा, गीत लेख्दा, उपन्यास लेख्दा, कथा लेख्दा लगभग लगभग एकै हो। दिमागको खर्च उति नै हुन्छ, शक्ति उति नै प्रयोग हुन्छ, तर त्यसको लागि समय चाहिन्छ, त्यही हो।
जस्तो इन्टरनेटमा भाइरल भएर सुरज भिरखोइरे स्टेज प्रोग्राममा बढी तातिएको हो भन्ने दर्शकको पनि आलोचना छ, यसमा के भन्नुहुन्छ?
होइन, त्यो स्टेज त म पहिल्यैदेखि गर्थेँ, पहिला स्टेजमा आएर पछि मात्र इन्टरनेटमा आएको। जसरी अब तपाईँले अहिले यो लिइरहनु भएको छ, यो जब स्टेजहरूले मलाई यो स्थान दिएर दुई चारवटा देशहरू घुमिसके पछाडि बल्ल मिडियामा पछि आएको, तर मेरो सुरुवाती चाहिँ स्टेजबाट नै हो पहिला।
कतिवटा देश घुम्नुभयो अहिलेसम्मलाई?
अहिलेसम्म 6वटा।
इन्टरनेटबाट भाइरल भएर नै गएको भन्ने सुनिन्छ त फेरि।
अब त्यो पनि एउटा पछिल्लो समय जब अगाडि चाहिँ त्यति फेसबुकको समय थिएन, त्यति चलाउनुहुन्थेन, त्यो भएर पनि नदेखियो होला। र अहिले पछिल्लो समयमा चाहिँ फेसबुकहरू अलिकति युट्युबहरू धेरै चलाउने, धेरैले हेर्ने भएको हिसाबले अहिले त्यसरी अगाडि हुनु चाहिँ स्वाभाविक हो। तर त्यसमा चाहिँ युट्युबहरूमा फेसबुकहरूमा भाइरल भएको चाहिँ मेरो मुक्तक र मुक्तक दोहोरी नै हो, त्यो चाहिँ म स्वीकार्छु।
अनि भिरखोइरे थर भनेर उसले किन राखेको भन्ने प्रश्नमा आएको छ कि भिरमा मौरी काटेको कहिले फोटो आउँछ स्ट्याटसमा होइन, लेखाइ पनि स्ट्याटसमा त्यही हुन्छ, अनि बाख्रासँग चुम्बन खाएको पनि फोटोहरू धेरै हुन्छ, अनि केटीहरूलाई व्यङ्ग्य हानेर पनि स्ट्याटस बढी लेख्नुहुन्छ। यसको रहस्य चाहिँ के छ?
अब यस्तो छ, म महिला प्रेमी हुँ असाध्यै। महिलालाई गाली गरिरहेको जस्तो देखिन्छ तर महिला फ्यानहरू मेरो धेरै हुनुहुन्छ। अब म प्रकृति प्रेमी, म कृषकको नाताले बाख्राहरू मसँग छन् र त्यही यताउता हिँड्दाखेरि मान्छेहरूले त्यो झल्को नबिर्स्युनु भनेर दारी पनि बोकाएको जस्तै राखिदिएको छु।
त्यही भएर केटीहरूको झल्को मेटाउन कहिलेकाहीँ बाख्रासँग चुम्बन पनि खाएको फोटोहरू आउँछ नि त।
अब गाउँमा केटीहरू छैनन्, त्यही बाख्रासँग हिँड्ने, अब के गर्ने त अनि।
अनि कतिको मजा आउँछ त जस्तो बाख्रासँग कुराकानी, अब भिरखोमा जाँदाखेरि बाख्रासँग पनि सँगै बस्नुपर्छ। तपाईँ त अब बाख्रा पालन पनि कृषिमा पनि बढी जोड दिनुभएको छ, बाख्रा पालन पनि गर्नुभएको छ होइन?
मैले अघि नै भनिहालेँ, म एकदमै प्रकृति प्रेमी, म प्रकृतिलाई माया गर्छु र प्रकृतिले मलाई सिर्जना दिने हो। र म प्रकृतिसँग जति घुलमिल हुन्छु त्यति नै मेरा बाख्राहरूसँग र म मौरी अलिकति बढी एउटा पुर्खाहरूले मौरी चाहिँ पालन गरे तर त्यसलाई आधुनिकता दिन सकेनन् र मैले त्यसलाई चाहिँ आधुनिक तरिकाले दिउँ भनेर मौरीलाई पनि विशेष गरी आफूले आफ्नो जानेको सिपहरू प्रयोग गरेर लोकल मौरीहरू चाहिँ मह उत्पादन गर्ने काम चाहिँ गरिरहेको छु। र त्यसले चाहिँ त्यो प्रकृतिले गर्दा मलाई अहिले यो फिल्डमा मेरो सिर्जनाहरूलाई जनताहरूमाझ ट्विस्ट एउटा त्यसमा ट्विस्ट दिनको लागि चाहिँ धेरै हेल्प गरेको छ मलाई।
जस्तो कमेडियन कलाकार बन्न काठमाडौँ नै जानुपर्छ भन्ने दर्शकहरूको धेरै आलोचना छ होइन? मतलब कमेडियन कलाकार हुनलाई काठमाडौँ नै छिर्नुपर्छ भन्ने धेरैको मनमा छ नि होइन? तपाईँ त अब उपत्यकादेखि बाहिर बसेर पनि यति धेरै चर्चा बटुल्नु भएको छ।
चर्चा बटुल्नु भएको छ भनिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र विशेष गरी मान्छेहरूको अहिले के छ भने कलाकार बन्नलाई चाहे मिडियामा लाग्न पर्ने अथवा पैसा हालेर खेल्नुपर्ने अथवा केही न केही गर्नुपर्ने छ, तर म त्यो मान्दिनँ कि प्रतिभा छ भने मिडियाले आफै खोज्ने हो, मिडिया कलाकारले खोज्ने भन्दा पनि मिडियाले कलाकार खोज्यो भने अवश्य नै एकचोटि सफल भइन्छ भन्ने मान्यता लिएर हिँडेको मान्छे। र अहिले म जुन गाउँको एउटा कुनामा छु त्यहाँ बसेर काठमाडौँका टप भनौँ न मैले अग्रज मान्नेदेखि लिए ती पुराना कलाकारहरू मसँग एउटा गाउँको कुनामा बस्नेसँग सँगै एउटा स्टेज सेयरिङ गर्न पाउनु मेरो लागि भाग्य पनि हो।
तपाईँलाई पहिलोचोटि मुक्तक भनेर, मुक्तक दोहोरी कमेडियन भनेर चिनाउने कुनै मुक्तक यसो सुनाइदिनुहोस् न।
अब यसको कथा लामो छ। मैले लगभग 58-59 सालतिर रेडियोहरू एफएमहरू भर्खर खुल्दै थिए, त्यति बेला रेडियोहरूमा चिठी पठाउने एकदमै लहरको थियो। मैले पनि चिठी लेखेर पठाउँथेँ। त्यति बेला चाहिँ त्यो मुक्तकहरू जस्तो आधा हुन्थे, मुक्तक भने के हो मलाई थाहा थिएन, खुब पठाइयो। जस्तो म तिमीलाई भेट्न तिम्रो घरमा गएँ एउटा मिठो अङ्गुर सम्झेर, तर तिम्रा बा आमाले चिरपटे दाउरो लिएर लखटे कालो बङ्गुर सम्झेर, जस्तो दुईवटा लाइनको मात्रै लेखिन्थ्यो त्यति बेला। तर पछि चाहिँ होइन मुक्तक भन्ने अलि यसको अर्कै हुन्छ भन्ने हिसाबले पोखरामा मुक्तक मञ्च भन्ने संस्था थियो, त्यो संस्थाको नियमित म मुक्तक सुन्न जाने पिएन क्याम्पस पढ्ने बेलामा। अनि 64 साल पछाडि मुक्तकहरू लेख्दै गर्दै जाँदाखेरि यति धेरै लेखियो। अनि 67 सालमा एउटा कार्यक्रम भयो पिएनसी आइडल भन्ने, त्यहाँ गएर साथीहरूले मुक्तक राख्ने भनेपछि राख्ने र राख्ने भए राख्ने भनेर लगभग मैले त्यहाँ 50वटा जति मुक्तक भनेको थिएँ लगातार। त्यति बेला सबैभन्दा धेरै ताली पाएको मुक्तक, सबको मनको मैलो धुन पाएको जिन्दगी, सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी, अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ यार, साबुन जस्तै भाग्यमानी हुन पाएको जिन्दगी।
वाह वाह वाह, यही पहिलो मुक्तक हजुरको।
यो मुक्तक अत्यधिक वन्समोर पाएको मुक्तक त्यति बेला, र अहिले पनि मान्छेहरूले खोजिरहनुहुन्छ।
अहिलेसम्म कतिवटा गीत लेख्नुभयो?
मेरो गीतहरू प्रकाशनमा आएको लगभग एक दर्जन जति छ। म भिडियोमा जानी नजानी उफ्रेको 1.5 दर्जन जति छ र आफै लगानी गरेको 3-4 चर्चा बटुलेको चाहिँ एउटा गीत छ।
चर्चा बटुलेको अझै बढी, त्योभन्दा पनि
लट्ठै हुन्छु मस्किँदा मसक्क, दाइ भनिदिँदा मन दुख्छ चसक्क, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, मन परेकी कान्छीले त दाइ भनेर मरी। पीडा छ नि, पीडा
रियल घटना हो यो,
एकदमै मजाले। भेट हुँदा हाई भन्छन्, छुट्ने बेला बाई भन्छन्, जुन केटीलाई भित्रबाट मनपर्छ नि त्यही केटीले दाइ भन्छन्, गाह्रो छ नि।
गाह्रो छ है। जस्तो तपाईँ स्टेज प्रोग्राममा हिँडिराख्नुहुन्छ होइन, त्यतिखेर केटीहरूले चाहिँ सेल्फी हानौँ भिरखोइरे सर भनेर कति चाहिँ आउँछन्?
आउँछ, मजाले आउँछ। एकचोटि चाहिँ के भयो भने बुटोलको कार्यक्रममा जाँदा, देवदह महोत्सवमा जाँदाखेरि एकजना बहिनी अहिलेसम्म कहिल्यै परेको थिएन त्यस्तो नजिकै आएर can I hug you भनिन्। अब अङ्ग्रेजी कहिल्यै नपढाए गाउँको मान्छे, अब सातो लिएँ पहिला, पछि हग you भनेको अँगालो मार्ने रहेछ, म त नराम्रो सम्झेर त्यस्तो घटनासम्म घटिया छ।
हक चाहिँ लिनुभयो कि लिनु भएन?
लियो नि,
कतिको महसुस गर्नुभयो त्यतिखेर?
आहा सम्झिँदै अब के भन्ने, अब त्यो बयान गरी साध्यै छैन नि।
यतिखेर उहाँको मुक्तक सुन्छौँ फेरि पनि।
मैले मुक्तकहरू धेरै लेखेँ र धेरै मुक्तकहरूले चर्चा पाएँ। जस्तो अहिले पछिल्लो समय युवाहरूलाई चाहिँ अलिकति व्यङ्ग्य गरेको, अलिकति उत्ताउलो भन्छ नि, त्यो शृङ्गारिक रसहरू पसेको मुक्तकहरू धेरै रुचाउनु भयो। जस्तो यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, मुखमा लाउने माड छैन, शरीरमा ट्याटु खोप्छन्, चेतनशील प्राणी मान्छे र अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन् लगायतको मुक्तक पनि रुचाउनु भयो। त्यस पछाडि अर्को एउटा एकदमै विवादित पनि बनायो र धेरै ठाउँमा महिलालाई हेपिराख्छस् भन्ने ठाउँमा चाहिँ मेरो त्यो मुक्तक जवाफ बनेर आयो। जस्तो तिमीभन्दा धेरै चोकचोकमा धाएर देखाइदिन्छु, तिमीभन्दा धेरै चोकचोकमा धाएर देखाइदिन्छु, तिमी पाइन्ट लाउँछौ भने म सारी लाएर देखाइदिन्छु। हामी महिलालाई बच्चा जन्माउने साधन मात्रै नसम्झ भने नथर्काउ यार, हामी महिलालाई बच्चा जन्माउने साधन मात्रै नसम्झ भने नथर्काउ यार, तिमी भुँडी बोकाउ म बच्चा पाएर देखाइदिन्छु लगायतका मुक्तकहरू पनि चर्चामा रहे। र म विशेष गरी यो फेसबुकहरू अलिकति बढी चलाउने, फेसबुक सम्बन्धी एउटा मुक्तक छ, व्यापारमा छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ आफैले आफैलाई, व्यापारमा छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ, ज्यानमा नि टन्न मासु लाउँथ्यो होला जस्तो लाग्छ। खासमा नि मैले फेसबुक चलाएको पैसा जोगाउने हो भने काठमाडौँमा 3-4वटा घडेरी आउँथ्यो होला जस्तो लाग्छ।
अनि यति धेरै मुक्तक लेख्नु भएको छ, रमाइला रोमान्टिक पनि छन् होइन? मुक्तक किताबहरू चाहिँ निकाल्नु भएको छ कि या छैन?
मैले 4वटा निकालेँ पहिल्यै र पछिल्लो क्रममा मुक्तकको किताबहरू निकालिरहँदाखेरि अहिले पुस्ता परिवर्तन हुँदै जाँदा किताब पढ्ने भन्दा नेटमा बढी झुन्डिनु भएको हिसाबले आजभोलि मुक्तकहरू जति नयाँ नयाँ निकालिरहेको छु, लेख्ने, फुर्सद भएको समयमा वाचन गर्ने र नेट फेला पाऱ्यो भने युट्युबमा हाल्ने र युट्युब अहिले इन्टरनेटको दर्शकहरूलाई मुक्तकहरू दिइरहेको छु।
तपाईँका स्ट्याटसमा लेखिएका कुराहरू पनि मुक्तकहरू पनि कति चोरी भएका छन् भन्ने कुरा तपाईँले पनि युट्युबमा पनि भनिराख्नु भएको छ होइन?
त्यो त कति हो कति हो। मैले एउटा असाध्यै आफैलाई मन परेर लेखेको मुक्तक दोहोरी थियो, फेसबुकमा सर्र लेखेँ, एउटा बहिनीले सर्लक्क चोरी जन गएर स्कुलमा वाचन गरेर युट्युबमा हालेको, उता 8 लाख भ्यू पुगिसक्यो बहिनीले भनेको। अब लेख्ने मान्छेको को थाहै छैन, चोरी त कति भएको छ भएको छ, कुन बहिनी हुन् कुन बहिनी हुन्, नाम छैन ठेगान छैन, त्यो युट्युब च्यानलवालालाई कराएको, पछि त्यो भिडियो डिलिट गरेछन्।
पछि भन्नुभयो बहिनीलाई।
यसरी सिर्जना चोरी धेरै हुन्छन् र अहिले अग्रज कलाकारहरू जति पनि स्टेजमा स्ट्यान्डअप कमेडी गर्नुहुन्छ उहाँहरूले स्ट्याटसबाट चोरेर स्टेजमा भरपुर मनोरञ्जन दिइरहनु भएको छ। अब के गर्ने, हेरेर बसिरहेको छु, समस्या छ।
एउटा तपाईँको मुखबाट एउटा गीत पनि सुनाउन, कमेडियन गीत।
कमेडियन गीत धेरै नै लेखियो। जस्तो मैले गीतहरू गाउने बेलामा अलिकति बिगारेर गाउँछु, जस्तो स्टेजहरूमा स्ट्यान्डअप कमेडी गर्ने बेलामा त्यही पनि प्रायः जसो अझ माग्ने बुढाको स्वरमा गाउने गर्छु। जस्तो गङ्गाजीको पानी भन्ने एउटा गीत छ नि, त्यो गीतलाई कमेडी पारामा गाउनु पऱ्यो भने ए फेसबुकका नानी बलक हानी कति छन् कति छन् छैनन् चुप्पा खानी, यसरी चाहिँ गीतलाई अलिकति व्यङ्ग्य गरेर।
कतिजनाको क्यारिकेचर गर्नुहुन्छ तपाईँले?
अब यो क्यारिकेचर सम्बन्धमा कस्तो छ भने अहिले पछिल्लो क्रममा सबै कमेडियनहरूले क्यारिकेचर गर्ने र क्यारिकेचर कमेडी भएपछि यो क्यारिकेचर गर्छन् भन्ने चाहिँ मान्यता सबैमा छ र क्यारिकेचर नै गर्न जानेन भने पनि कमेडियन हुँदैन भने, जस्तो एउटा सामान्य पसलमा भेट भयो भने कसैले तपाईँ क्यारिकेचर सुनाउनु न फलानाको भनेर त्यति बेला सुनाउनु सकिएन भने कमेडियन हुँ भन्नुको अर्थ छैन। त्यो भएर म स्टेजमा स्ट्यान्डअप कमेडी गर्ने बेलामा त्यति क्यारिकेचरलाई ध्यान चाहिँ दिँदिनँ, तर क्यारिकेचर चाहिँ गर्छु। जस्तो मैले सुरुमा क्यारिकेचर गरेको भनेको प्रजापति पराजुलीको, जो लोकगीतमा चाहिँ सम्राट भनेर चिनिनुहुन्छ, उहाँको स्वरबाट सुरुवात गरेको। जस्तो उहाँको स्वर यस्तो छ, ए पोहोर भेट्दा कमला थियौ काली काली हो, पोहोर भेट्दा कमला थियौ काली काली हो, हेरिराखौँ जस्ती राम्री भइछौ यसपालि हो, कुन साबुनले मुख धोइछौ, ए झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ। म उहाँको स्वरबाट मैले क्यारिकेचर सुरु गरेँ। जस्तो उहाँसँगै स्टेजमा सधैँ हिँड्ने भएको नाताले उहाँको स्वर अरू कसैले गरेको छैन। त्यसपछि नेताहरूको पनि क्रमशः गर्दै गएँ। जस्तो हाल प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँको
अब होइन, तपाईँको के छ भने यो माओवादी भनेको पहिला कस्तो थियो भने चैते बाँदर जस्तो हेर्नुहोस्, एउटा पिपलको रुखमा चढ्थ्यो, हाँगो हल्लाउँथ्यो, पात मात्रै झर्थ्यो, रुख त जरैसँग लड्थेन, त्यस्तै हो हामी भनेको।
जस्तो उहाँको भयो। कङ्ग्रेसको नेताहरू शेरबहादुर देउवादेखि लिएर जस्तो रामचन्द्र पौडेलको गरौँ, अब खास गरिकन के भन्दाखेरि अब मलाई हुँदा हुँदा 18वटा चुनावमा त हराए हेर्नुहोस्, अहिले छाया प्रधानमन्त्रीसम्म हुन दिएनन् भन्ने जस्तो। जस्तो अब माधव नेपालको
के मार्दै हुन सक्नेवाला छैन, च्याङ्बा वे च्याङ्बा
यस्तो टाइपको, जस्तो बाबुराम भट्टराईको
होइन, भिन्ने हामीले ल्याइरह
लगायत जस्तो माग्ने बुढा आइए
बुझो विदेश जाउने, उसले उता कमाउने, स्वास्नी यता रमाउने, बोयफ्रेन्ड बनाउने
टाइपको, जस्तो धुर्मुसहरूको अब
कस्तो
लगायत मैले जस 30-35वटा क्यारिकेचरहरू चाहिँ पुग्छ।
यति धेरै क्यारिकेचर गर्नुहुन्छ तपाईँले, कुनै टेली श्रृङ्खलामा अफर आएन?
आएन अहिलेसम्म, खाँटी कुरो भन्दा आएन, तर दर्शकहरूले चाहिँ गर्नुहोस् जानुहोस् भनेर धेरै प्रेसर आयो, म गइनँ फेरि। किनभने मैले एक दुईवटा टेलिसिरियलमा जाउँ भनेर साथीहरूले जस्तो तँ जा त्यहाँ भनेर पठाइदिँदाखेरि गइरहँदाखेरि जस्तो मैले गर्न खोजेको रोल मोडल मेरो के हो त्यो चाहिँ निर्देशकले नदिने। त्यहाँ चाहिँ के हुँदो रहेछ भने जस्तो एकुन्डा आइडल हुन्छ प्रत्येक सिरियलमा, एकुन्डा टप टप आर्टिस्ट हुन्छ, त्यो आर्टिस्टलाई मात खुवाउने अर्को कलाकार आयो भने आफू पछाडि परिन्छ, स्टेजहरूमा ब्याक भइन्छ भनेर नयाँलाई चाहिँ नदिँदो रहेछन्। त्यो चाहिँ मेरो तितो अनुभव हो।
त्यही भएर तपाईँ टेली श्रृङ्खलामा आउनु भएन।
आइन र निकट भविष्यमा म छिट्टै सायद आफ्नै लेखनमा एउटा कुनै केही चाहिँ गर्ने प्लान छ मेरो।
पक्कै पनि दर्शकहरूलाई टेलिभिजनमा पनि देख्न पाउनुहुनेछ, युट्युबमा मात्र होइन।
मजाले पानी हालेर देख्न पाउनुहुनेछ, होइन टेलिभिजनमा पनि देख्न पाउनुहुन्छ।
अन्त्यमा एउटा मुक्तक सँगसँगै दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मुक्तक त मेरो एउटा भन्दा नै धेरै छन्, यहाँ भर्खरै लेखेकोहरू पनि नयाँ नयाँ पनि टन्नै छन्। जस्तो पिरतीमा कतिको धोका खानु भएको छ भन्ने कुराहरू आउन सक्छ।
मुक्तकबाटै जाओस् न, खालि पिरतीका मात्र,
खानु धोका मजाले यो बेलामा, यो वैँसको बेलामा युवाहरू चाहिँ पिरतीमा पर्छन्, त्यो भएर टार्गेट युवालाई हुन्छ।
त्यो बाहेक अरू केही छैन?
अरू पनि छन्, बाबा आमाका मुक्तक पनि छन्, राजनीति मुक्तक पनि छन्, त्यो रुचाइँदैन के। जो सुन्दा सुन्दा घृणा एकदम राजनीति वाक्क भइसकेको छ त्यो जनताहरूले चाहँदैन। इन्ट्रेस्टिङ छ भने त्यो रुचाउने। जस्तो खानु धोका पिरतीमा खाइया छ यार, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो त अर्कीतिर लाइया छ यार। वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदयमा चोट पाऱ्यो भने के भयो त ओठमा टसाएर किस खान त पाइया छ यार। अहिलेसम्म लाइफलाइन टिभी हेरेर बस्ने दर्शकहरूलाई सुरज भिरखोईरेको तर्फबाट धन्यवाद। र मलाई केही त्यस्तो सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने फेसबुकमा, युट्युबमा सुरज भिरखोइरे सर्च गर्नुभयो भने मेरा प्रतिभाहरू पनि तपाईँले भेट्नुहुनेछ भन्दै धेरै कुरा थिए नि धन्यवाद। लाइफलाइनले मलाई बोलाएर समय दिनु, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रमबाट म माया पनि बिदा हुन्छु। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।